नमस्ते, राधे राधे। मैले आज हजुरलाई यो हातमा धन सम्पत्ति कति कमाइ हुन्छ, व्यापार व्यवसाय कस्तो छ अनि जग्गा जमिन या त घर कहिले कहिले किन्ने योग छ भन्ने कुरा बारेमा जानकारी दिनेछु। अत्यन्तै सुन्दर हात छ, ब्ल्याक इङ्क लगाएको हतेली हो यो, एकदमै रेखा क्लियर देखिएको छ। म हजुरलाई पुरा रेखाको बारेमा जानकारी दिनेछु। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। आउन सुरु गरौँ। सबैभन्दा पहिला कान्छी औँला हेर्नुभयो भने यो टपसम्म हल्का पुगेको छैन। यस्तो अवस्थामा account, money management, finance, financial management कमजोर रहने गर्छ। म व्यापारको कुरा गर्दैछु है, कमजोर रहने गर्छ। अनि भाग्य रेखाबाट व्यापार रेखा एकदमै सिधा यो बुध पर्वतमा गएर अन्त्य भएको छ। यस्तो अवस्थामा व्यापारमा अत्यन्तै राम्रो लाभ प्राप्ति गर्ने योग रहन जान्छ। कान्छी औँला टपसम्म पुगेको छैन। यस्ता व्यक्तिहरूले व्यापारमा बेला बेलामा घाटा खाने योग रहन जान्छ। व्यापार गरेको अवस्थामा या त नगरेको अवस्थामा पनि घाटा चाहिँ हुन्छ, हतेलीमा देखिएकै छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो 35 राउन्डमा यहाँनिर लस बिहोर्ने, एकदमै ठुलो लस बिहोर्ने योग रहन जान्छ। त्यस्तै तपाईँको 50 वर्षमा, 52 वर्षमा र 55 वर्षमा यहाँनिर लस बिहोर्ने योग तिनवटा यहाँनिर देखिएको छ। यहाँनिर 35देखि लिएर 36मा लस बिहोर्ने योग देखिएको छ। यस्तो अवस्थामा व्यापार गरेको अवस्थामा यो समयमा अत्यन्तै ठुलो लस बिहोर्ने स्थिति रहन जान्छ। यो हतेलीमा व्यापार राम्रो छ, बट अकाउन्टसँग सम्बन्धित कुराहरू कमजोर भएको कारणले गर्दाखेरि यी धेरै चिन्हहरू, यी धेरै डुब्ने चिन्हहरू देखिएको हो। अनि यो हतेलीमा करोडपति बन्ने योग पनि हजुरले देख्न सक्नुहुनेछ। अत्यन्तै राम्रो रेखा सुरु भएको छ। लगभग लगभग 25 राउन्डदेखि राम्रो पैसा कमाउन सुरु गर्ने हतेली हो यो। यहाँदेखि माथितिर गएको रेखा देख्न सक्नुहुन्छ हजुरले। लगभग लगभग 31 अराउन्डसम्म त्यति राम्रो पैसा कमाएको योग देखिँदैन। 31 इयर्सदेखि माथितिर, यो एजदेखि माथितिर अत्यन्तै राम्रो पैसा कमाउने योग रहेको छ। लगभग लगभग 75 इयर्ससम्म राम्रो पैसा कमाएर सेटल हुने, एकदमै राम्रो घर, जग्गा, जमिन जोड्ने योग अत्यन्तै राम्रो देखिएको छ यो हतेलीमा 31देखि 75 वर्षसम्म। त्योभन्दा अगाडिको अराउन्डमा, जस्तो 31 वर्षभन्दा अगाडिको अराउन्डमा त्यति राम्रो छैन रेखा भन्दा पनि हुन्छ। यस्तो अवस्थामा रेखा चाहिँ राम्रो छ, तर एकदमै ठुलो ऋण लाग्ने होइन, व्यापार व्यवसाय गरेमा डुब्ने योगहरू रहन जान्छ 31भन्दा अगाडिको केसमा। अब यहाँनिर हेर्न सक्नुहुन्छ रोगहरूको योग। यहाँनिर एफ साइन बनेको छ अराउन्ड 30 इयर्सको वरपरको अराउन्डमा, त्योभन्दा अगाडिको अराउन्डमा यहाँनिर एफ साइनले व्यक्तिलाई ठुलो लसमा जाने गर्छ, व्यक्तिलाई ठुलो लसमा लग्ने गर्छ, अत्यन्तै दुःखद साइन मान्ने गरिन्छ। यस्तो खालको एफ साइन पनि तपाईँको हतेलीमा छ भने तपाईँले कुनै पनि नयाँ व्यापार सुरु गर्ने होइन, विवाह गर्ने होइन, कुनै कन्ट्री जाने होइन, कमाउनुको लागि बाहिर कन्ट्री त जाने नै होइन, होइन। यी कुराहरूलाई ध्यान दिनुपर्छ यदि तपाईँको हतेलीमा पनि एफ साइनहरू छ भने। अब यो एफ साइन 30 इयर्सदेखि माथितिर कम्प्लिट भएको देख्न सकिन्छ। त्यस पछाडि यो हतेलीमा अत्यन्तै शुभ, अत्यन्तै राम्रो हुने योग रहेको छ। र यो हतेलीमा सबैभन्दा ठुलो खर्चको योग म हजुरलाई यसरी जुम गरेर देखाउँछु। यहाँनिर डल्लो परेको साइन बनेको छ, यहाँनिर डल्लो परेको साइन आइसल्यान्डहरू बनेको छ, यहाँनिर खर्चको योग बनेको छ, यहाँनिर खर्चको योग बनेको छ, यहाँनिर खर्चको योग बनेको छ। यस्तो अवस्थामा 31मा खर्चको योग, 35मा डुब्ने, 36मा डुब्ने योग देखिएको छ, 45मा ठुलो खर्चको योग डुब्ने योग देखिएको छ, 52मा ठुलो खर्चको योग, 55मा ठुलो खर्चको योग। यो उमेरमा यदि जातकले ध्यान नपुर्याएको अवस्थामा ठुलो अमाउन्टको पैसा लस हुने योग मैले यो हतेलीमा देखेको छु। अब जग्गा जमिन घर किन्ने, घर बनाउने योग पनि छ यहाँनिर, म हजुरलाई देखाउँछु। अनि यो एरियामा हेर्नुभयो भने यहाँनिर ट्रायङ्गलको साइन बनेको छ, अनि यहाँनिर ट्रायङ्गलको साइन बनेको छ, यहाँनिर ट्रायङ्गलको साइन बनेको छ, यहाँनिर ट्रायङ्गलको साइन बनेको छ। अर्थात् यो 1 2 3 चारवटा एरियामा एकदमै राम्रो प्रपर्टी जोड्ने योग रहन जान्छ। घर, जग्गा, जमिन अत्यन्तै धेरै मात्रामा जोड्ने योग, एकदमै बहुमूल्य सम्पत्ति जोड्ने योग रहन जान्छ। अर्थात् यहाँनिर 20 इयरदेखि लिएर 35को राउन्डमा, 35देखि लिएर 40को राउन्डमा, अनि 43देखि लिएर समथिङ 50को राउन्डमा, अनि 52देखि लिएर अनि 59को राउन्डमा यहाँनिर सम्पत्ति राम्रो जोड्ने योग यो हतेलीमा देख्न सकिन्छ।
हजुरलाई मैले खर्चको बारेमा पनि जानकारी दिएँ र जग्गा जमिन जोड्नेको बारेमा पनि जानकारी दिएँ। यस्तो अवस्थामा व्यापार व्यवसाय गरेर पनि राम्रो लाभ प्राप्ति गर्ने योग मान्छु मैले हतेली समग्रमा हेर्दाखेरि, र स्वास्थ्यलाई बढी ध्यान दिनुपर्ने योग पनि देखिन्छ। यहाँनिर एफ साइन बनेको छ, यहाँनिर लाइक एफ टाइपको साइन बनेको छ, यहाँनिर पनि लाइक एफ टाइपको साइन बनेको छ, जसले गर्दाखेरि जातकलाई ठुलो बिरामी आइरहने, बेला बेलामा दीर्घ रोगले च्यापिरहने, मन चञ्चल रहने, मन सोचे जस्तो नरहने, एकदमै एउटा कुरामा विचार गरेको गरे गरेको गरे गर्ने, मन स्थिर हुँदैन। यस्ता व्यक्तिहरूको सानो मन हुने गर्छ, सानो कुरामा पनि मन भित्रभित्रै कुरा खेलाइरहने योग रहन जान्छ। त्यसैले यस्तो खालको एफ साइन पनि तपाईँको हतेलीमा छ भने मेडिटेसन गर्नु, योगा गर्नु, जिम जानु हैन, तब हजुरको लागि राम्रो हुनेछ। समग्रमा यो हतेली करोडौँ कारोबार गर्ने हतेली हो, करोडपति बन्ने योग देखिएको छ। जग्गा जमिन जति धेरै किन्यो त्यति धेरै यो हतेलीमा राम्रो देखिएको छ। आशा छ हजुरले धेरै कुराहरूको एन्सर पाउनुभएको होला। केही कुराहरू छुटेको छ भने जानकारी दिन सक्नुहुन्छ। हजुरको हातमा के के रेखाहरू छ, कस्तो कस्तो रेखाहरू छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आउने भिडियोमा हजुरको कमेन्टको आधारमा मैले भिडियो बनाउने नै छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।